वर्षारम्भदेखि नै संघीय संसदले जनतामुखी भएर काम गर्न सकेन। संख्याका हिसाबले केही कानुन निर्माण भए पनि महत्त्वपूर्ण कानुनमा रहेको उल्झन भने यो वर्ष पनि सुल्झाउन संसद असफल रह्यो। नागरिकता विधेयक र निजामती कर्मचारी सम्बन्धी विधेयक यो वर्ष पनि किनारा लाग्न सकेन। धेरै विधेयक विवादित बने, तर तीमध्ये गुठी विधेयक नागरिक दबावपछि फिर्ता भएको छ भने अन्यमा सहमति जुटेको छ। अधिकांश समय संसद अवरुद्ध हुन पुग्यो, जसमा सत्ता पक्ष र प्रतिपक्ष कसैले पनि एक अर्कालाई आरोप प्रत्यारोप भने गर्न पाउने छैनन्। के के भए संसदमा 2076 सालमा? असार 5 गते विप्लवका जिल्ला इन्चार्ज पौडेल प्रहरी इन्काउन्टरमा मारिएकोमा आशंका गर्दै काङ्ग्रेसद्वारा बैठक अवरोध। गृह मन्त्रालयले असार 10 गते घटना छानबिन गर्न 4 सदस्यीय छानबिन समिति बनायो। प्रतिवेदन बनिसकेपछि असार 22 गते काङ्ग्रेसले माग्यो गृहमन्त्रीसँग जवाफ। असार 24 गते प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीले दिए जवाफ। जवाफ चित्त नबुझेको भन्दै संसद अवरोध। असार 25 गतेको बैठकमा समेत काङ्ग्रेस र राजपाको अवरोध। एक साताको अवरोधपछि साउन 8 गते बैठक सञ्चालन। साउन 13 गते संसदीय छानबिन समितिको माग गर्दै पुनः अवरोध। एक महिना संसद बन्द। भदौ 29 गते बाँके काङ्ग्रेसका जिल्ला सभापतिमाथि आक्रमण भएको भन्दै अवरोध। भदौ 30 गते सरकारले दोषीलाई कारवाहीमा नल्याएको भन्दै पुनः अवरोध। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राजपाद्वारा अवरोध। यौन दुर्व्यवहारको आरोप लागेपछि संसद सभामुख विहीन बनेपछि हिउँदे अधिवेशन सुरु हुन ढिला। पुस 4 गते हिउँदे अधिवेशन उपसभामुख शिवमाया तुम्बा हम्फेद्वारा सञ्चालन। अधिवेशन सुरु भएपछि सभामुख छनौट नहुँदा संसद एक महिनासम्म अवरोध। माघ 12 गते सभामुखमा अग्निप्रसाद सापकोटा निर्वाचित। संसद उपसभामुख विहीन। बालुवाटार जग्गा प्रकरणमा काङ्ग्रेस नेता गच्छदार विरुद्ध मुद्दा परेपछि माघ 23 गतेदेखि संसद अवरुद्ध। एक हप्ता अवरुद्ध पारेपछि 28 गते संसदको बैठक सञ्चालन। कोरोना भाइरसको जोखिम बढेपछि फागुन 29 गतेबाट बैठक सञ्चालन हुन सकेन। सूचना टाँस गरेर बैठक चैत 30 सम्म स्थगित। चैत 24 गते सरकारद्वारा अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस। वर्षभरि सञ्चालन गरिएका बैठकमा सभामुख पनि आलोचनाकै पात्र बने। सत्ता पक्षतर्फ सभामुख ढल्किएको भन्दै काङ्ग्रेसले विरोध जनाइरह्यो। यद्यपि अवरोध र पटक पटकको बैठक स्थगितले महत्त्वपूर्ण कानुन पारित भएन भने विधेयक अघि बढेन, जसको भार कोरोनाको कहर सकिएसँगै 2077मा सुरु हुने बजेट अधिवेशनमा पर्नेछ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।